यी भ्रष्ट दलाल कुशासन कर्मीहरूलाई झाडु कुचो लाउनको लागि हाम्रो उदय भएको। सीमा मेचिरहेका छन् यिनीहरू, सुतिरहेका छन् सिंहदरबारमा आनन्दसँग। सत्तामा बस्न र देश लुट्न तल्लीन छन्। भ्रष्टाचारबाट जोगिन गठबन्धन, देश लुट्न गठबन्धन। देशमा आज भ्रष्टाचार, व्यतिथि, कुशासन, दण्डहीनता, भ्रष्ट दलालहरू, देशद्रोहीहरू निर्मूल पार्ने मातृभूमिको अठोट कुशासनमा लिप्त नेताहरूलाई सफाइ गर्न राष्ट्रिय मातृभूमिको पार्टीको उदय भएको जानकारी गराउँदछु यहाँहरूमा। देशमा भ्रष्टाचार, व्यतिथि, कुशासनले चरम सीमा नाघिसकेको छ। यस्तो अवस्थामा देश नै नरहने हो कि भन्ने अवस्था पनि आएको छ। यी भ्रष्ट नेताहरूले आफू मात्रै आफ्ना नेता कार्यकर्ता जनतालाई व्यवस्था गरी आफ्ना नेता आसेपासेलाई मात्र पोसिरहेका छन्। यी भ्रष्ट नेताहरूलाई सफाइ गर्नका लागि हामी झाडु कुचो लाउनका लागि जसरी सफा गरिन्छ हामी ग्राउन्ड, त्यस्तै गरी यी नेताहरूलाई, यी भ्रष्ट दलाल कुशासन कर्मीहरूलाई झाडु कुचो लाउनका लागि हाम्रो उदय भएको पुनः जानकारी गराउन चाहन्छु। देशमा विविध समस्याहरू छन्, जनता आक्रान्त छन्, सिमाना सम्बन्धी व्यतिथिहरू छन्। सिमानाकै कुरा गर्दाखेरि सिमानामा कति ठाउँमा सीमा मेचिरहेका छन् यिनीहरू, सुतिरहेका छन् सिंहदरबारमा आनन्दसँग। जबकि यी सिमानाको कुरा गर्न पनि चाहँदैनन् यी भ्रष्ट दलालहरू। यस्ता दलालहरूको हामी जनता पनि अलिकता सचेत हुनुपर्ने बेला आएको छ। सिमानाकै कुरा गर्दाखेरि बङ्गलादेशले 300 भन्दा बढी 350 टाइमसँग चाहिँ भारतसँग चाहिँ सिमाना संवाद गरेर उनीहरूले सिमाना टुङ्ग्याएका छन् भने हाम्रा यी भ्रष्ट दलाल नेताहरूले चाहिँ एउटा सिमानाको संवाद त कुराको छोडौँ, सिमानाको उच्चारण पनि गर्न चाहँदैन। यस्ता नेताहरूबाट यो देश अगाडि बढ्छ भन्ने हामीलाई पूर्ण आशा भरोसा नरहने सम्पूर्णमा सबै जनताहरूमा सर्वविदितै छ। त्यसैले हाम्रो देश यति प्राकृतिक स्रोत साधनले विश्वकै सुन्दर देशलाई यी भ्रष्ट दलालहरूले यति अस्त व्यस्त बनाएका छन् कि भ्रष्टाचार गर्न, देश लुट्न सत्ता पक्ष र प्रतिपक्षको वाक युद्धमा तल्लीन छन् यिनीहरू। देशको विकास गर्नलाई चाहिँ तल्लीन हुनुपर्ने नेताहरू सत्तामा बस्न र देश लुट्न तल्लीन छन्। चुनाव जित्न गठबन्धन, कुर्सी सत्तामा जान गठबन्धन, भ्रष्टाचार गर्न गठबन्धन, भ्रष्टाचारबाट जोगिन गठबन्धन, देश लुट्न गठबन्धन, प्रतिपक्षीहरू सरकारमा जान लुट्न गठबन्धन, यस्तो तालले यो देश गुज्रिरहेको छ। त्यसैले अब हामी यी भ्रष्ट दलालहरूलाई सफाइ गर्नको लागि हाम्रो उदय भएको छ। जबकि नेपाली जनताहरू 60 देखि 61 लाख जनताहरू विदेशमा पसिना बगाइरहेका छन्। युवा जनशक्ति विदेश लगटेर आफू सत्तामा बसेर मोज मस्ती गरिरहेका छन् यी 10 दलालहरू। युवा बेच्ने, नागरिक बेच्ने, श्रम बेच्ने अनि देश विदेशले उत्पादन गरेको आवश्यक दैनिक उपभोग्य सामान खाने देशले कहिले प्रगति गर्छ? देश प्रगति गर्नको लागि त आफ्नै उत्पादन हुनु पर्यो, आफ्नै कल कारखाना हुनु पर्यो। कल कारखानाहरू सम्पूर्ण बेचिसकेका छन् यी भ्रष्ट दलालहरूले। त्यसैले यी भ्रष्ट दलालहरूलाई कुचो लगाउने अभियानमा हामीलाई सबै देशप्रेमीहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा छ। मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय मातृभूमि, जय सुशासन।
सहकारी ठग भन्नुहुन्छ, दलाल भन्नुहुन्छ। हामीले त केही भन्नै परेन, उहाँहरूको कुरो पत्याइदिए भयो, विश्वास गरे भयो। किनकि पुष्पकमलले र केपी ओलीले बराबर सङ्गत त हामीले गरेका छैनौँ, केपी ओली र रवि लामिछानेले जस्तै सङ्गत त हामीले गरेका छैनौँ। शेरबहादुर देउबा र ओली अथवा कहिलेकाहीँ शेरबहादुर र प्रचण्ड जस्तै रातारात सम्झौता त हामीले गरेका छैनौँ।
उहाँहरू के हो भन्ने कुरो त उहाँहरूलाई नै थाहा छ। त्यस कारणले गर्दा उहाँहरू चोर हो, फटा हो, दलाल हो, के के हो, उहाँहरूले भनेकै कुरा उहाँ हो भने जनता जनार्दनले पनि त अब बुझ्नुपर्ने होला नि त। उहाँहरू आफैले आफूहरू फटा, ठोक, ठग, चोर सबै कुरा भनिरहनु भएको छ, व्यथितिको कारक नै हामी हौँ भन्नुभएको छ। भनेपछि जनता जनार्दनले अब बुझ्नुपर्ने समय आएको छ र यो जनजागरण सुशासनका लागि हो, भ्रष्टाचार विरुद्ध यो जनजागरण हो। यो देशबाट भ्रष्टाचार र कुशासन बढार्नका लागि यो झाडु कुचो कार्यक्रम हो। हामीले यो झाडु कुचो कार्यक्रम अहिले तत्काललाई भोलिबाट हामीले सुरुवात गर्दैछौँ। यो विज्ञप्ति यदि कोही पत्रकार साथीहरूले पाउनु भएको छैन भने विज्ञप्ति हामीसँग छ, लिनुहोला। हामीले यही शनिबार भोलि शान्ति बाटिका रानी पोखरीमा मातृभूमि जनजागरण तथा झाडु कुचो कार्यक्रम गर्दैछौँ। त्यहाँ हामी प्लेकार्डहरू प्रदर्शन गर्नेछौँ, हाम्रो नृत्य हुनेछ, सडक नाटक हुनेछ र सँगसँगै हामीले सरसफाइ पनि गर्नेछौँ। त्यसपछि हामीले 11-20 गते मङ्गलबार माइतीघर मण्डलामा मातृभूमि जनजागरण तथा झाडु कुचो कार्यक्रम गर्नेछौँ। त्यसपछि हामीले बुधबार सम्पूर्ण राष्ट्रिय उद्योगहरू सक्ने अवस्था छ। अस्ति भर्खर भूमि अध्यादेश आयो, यहाँहरू सबैलाई थाहा छ। त्यो भूमि अध्यादेश भूमिहीनहरूका लागि थिएन, भूमाफियाहरूका लागि आएको हो। लागेको थियो यसपालि राष्ट्रपतिज्यूको अलिकति बुद्धि पलाएछ भन्ने लाग्यो, अलिअलि धर्मकर्म पनि गर्ने। आज पनि राधाकृष्ण मन्दिरको एउटा कार्यक्रममा धरान जानुभएको छ उहाँ, धर्मकर्म पनि गर्ने मान्छे, यसपालि चाहिँ यो भूमि बचाउनु हुने भयो भन्ने लाग्यो। एउटा फोन आयो बुढा नीलकण्ठतिरबाट, अर्को फोन आयो बालुवाटारतिरबाट, उहाँ फतक्कै गलिहाल्नुभयो। यति चाँडो स्खलित हुनुभयो, तुरुन्तै फेरि हस्ताक्षर गर्नुभयो। र अहिले कम्तीमा त्यो भूमि अध्यादेश रोक्न जुन जुन दलले भूमिका गर्नुभएको छ, विशेष गरेर राष्ट्रिय सभामा रहेका दलहरूले जुन भूमिका गर्नुभएको छ, म ती सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु। यो भूमि बचाउने जिम्मेवारी हामी सबैको हो। कसैले सडकबाट यो विषयमा बोल्नु पर्ला, कसैले सदनबाट, जसले यो भूमिका गर्नुभएको छ म ती सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले यही सिलसिलामा राष्ट्रिय उद्योगहरू सञ्चालनका लागि दबावको साथै प्रधानमन्त्रीलाई यो गोरखाली रबर उद्योगको हामी स्थलगत रूपमा त्यहाँ हामी गएका थियौँ, त्यसको रिपोर्टिङ पनि हामीले बुझाउनेछौँ। र सँगसँगै यो इपिजीको प्रतिवेदनका विषयमा पनि हामीले कुराहरू राख्नेछौँ। मुलुकको सीमा रक्षा र शान्ति सुरक्षाका लागि प्रधानमन्त्रीसँग हामीले यो विषयमा कुराहरू राख्नेछौँ। त्यसपछि 22 गते बिहिबार मकवानपुरको हेटौँडामा हामीले बुद्ध चोकमा कार्यक्रम गर्नेछौँ। त्यसपछि 23 गते पर्सा वीरगञ्जमा गर्नेछौँ, 24 गते रौतहटमा र 25 गते धनुषा जनकपुरमा गरेर हामीले अहिले तत्काल यो कार्यक्रम धनुषाबाट सक्छौँ। त्यसपछि फेरि हामीले चैतको पहिलो साताबाट हामी सुदूरपश्चिमको भ्रमण गर्नेछौँ भने त्यो सुदूरपश्चिम सकिसकेपछि, सुदूरपश्चिममा हामी जनजागरण कार्यक्रम गरिसकेपछि त्यसपछि हामीले कोशी प्रदेशमा जनजागरण कार्यक्रम गर्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब पार्टीका थुप्रै कुराहरू छन्, पार्टीको ब्रोसर पनि छ होइन, यहाँ उपलब्ध गराउनु होला। यो विज्ञप्तिमा धेरै कुरा राख्न सकिएन। हामीले यसमा चाहिँ शासकीय स्वरूपका विषयमा कुराकानी गरेका छौँ। यो शासकीय स्वरूपको विषयमा कुराकानी गर्दाखेरि किन यो शासकीय स्वरूप परिवर्तन गर्नु पर्यो त? कुनै समयमा मैले पनि भन्थेँ व्यवस्था परिवर्तन होइन, देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाग्थ्यो। तर यही संसदीय व्यवस्थाबाट अब पार लाग्दैन भन्ने कुरा तपाईँ हामी सबैले बुझिसक्यौँ। बुझेपछि कुरा राख्नुपर्छ जस्तो लाग्छ। किनकि अघि मैले भने उहाँहरू आफआफै कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर लुट्ने काम गर्नुभएको छ।